प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। एसकेएम पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले लिए विधानसभामा पद अनि गोपनीयताको शपथ ग्रहण। विधायक वाइटी लेप्चाले सदनको कारबाहीमा खालीखुट्टै सहभागिता जनाएर रचे नयाँ इतिहास। अनि भाजपामा सामेल 10 विधायक तकनिकी रूपमा अझै पनि एसडीएफको विधायक, नयाँ पार्टीका सदस्य घोषित गर्न नसकिने विधानसभाका अध्यक्ष एलबी दासको भनाई। अब समाचार विस्तारमा। उपचुनावमा विजय हासिल गरे पश्चात सिक्किमका सत्तारूढ एसकेएम पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले आज राज्य विधानसभामा पद अनि गोपनीयताको शपथ ग्रहण गरेका छन्।
त्यसगरी आजसम्म कुनै पनि राजनीतिक इतिहासमा अनि सिक्किमको इतिहासमा त्यस्तो छैन कि तपाईको कुनै पनि विपक्षी पार्टीलाई सघाएर, सत्ताधारीलाई सघाएर मतलब विधायक बनाएर एसेम्ब्लीमा ल्याउने या विधानसभामा ल्याउने। किनभने अपोजिसनले मतलब पोजिसनलाई सघाउँछ, सत्ताधारीलाई विपक्षीले सघाउँछ, सघाएर सपोर्ट गरेर गभर्मेन्टमा हुन्छ। तर हामीले यसपालि सिक्किमको राजनीतिमा हामीले इतिहास कायम गरेको छ सिक्किम क्रान्तिकारी मोर्चाले, ताकि हामीले विपक्षी पार्टीलाई सपोर्ट गरेर हामीले दुईजना एमएलएलाई हामीले है सपोर्ट गरेर जिताएर यसपालि सिक्किम विधानसभामा प्रवेश गरेको छौँ।
गान्तोक समष्टिबाट उपचुनाव जितेर पहिलोपल्ट विधानसभा छिरेका भारतीय जनता पार्टीका विधायक वाइटी लेप्चाले आज सदनको कारबाहीमा खाली खुट्टै सहभागिता जनाएर नयाँ इतिहास रचेका छन्।
अस्ति गान्तोकवासीले जिताएपछि फर्स्टमा यहाँ ठाकुरबारी मन्दिरमा लग्यो र गएँ र त्यहाँ जुत्ता खोलेर पस्यो उहाँ भगवान्को दर्शन गर्नु। अनि त्यसरी नै म गुम्बा पनि गएँ, गुम्बा पनि जुत्ता खोलेर नै गएँ र चर्चमा पनि गएँ, म जुत्ता खोलेर गएँ। त्यसले गर्दा मलाई लाग्यो अब त्यहाँ चर्च, त्यो मन्दिर, त्यो गुम्बा, त्यो मस्जिदमा अन्याय भयो भने कहाँबाट न्याय दिन्छ? यहाँभित्रबाट। भनेपछि त उहाँ त्यो चर्च, गुम्बा, मन्दिरमा लाई पनि न्याय दिने जग्गा त अझै ठुलो जस्तो मलाई महसुस भयो। त्यस कारणले गर्दा म अहिले बिहान आउँदा म भित्र पस्दा अनि जुत्ता खोलेर भित्र पसेँ र यो चाहिँ न्याय दिने जग्गा हो, जनतालाई न्याय दिने जग्गा र एकदम यो ठुलो, एकदम यसलाई खेलाँची सोच्नु हुँदैन हामीले भनेर सोच्यौँ। र अर्को कुरा हाम्रो देशको प्रधानमन्त्री जो छ, एक असल अनि सफल प्रधानमन्त्री जो हुनुहुन्छ, उहाँले पनि पार्लियामेन्ट पस्दाखेरि ढोकेरी पस्नु भएको र हाम्रो लिडरले नै त्यसरी सिकाउँछ कि एकदम जहाँ जनतालाई न्याय दिने जग्गामा त्यसलाई मान सम्मानले राख्नु र त्यसरी सोच्नु र त्यसरी नै एकदम विश्वसनीय तरिकाले काम गर्नु भनेर सिकाउँछ।
एसडीएफ पार्टी त्यागेर सत्तारूढ एसकेएम पार्टीमा गएका दुईजना र भाजपामा सामेल भएका 10 जना विधायक तकनिकी रूपमा अझै पनि एसडीएफ पार्टीका विधायक नै रहेको हुनाले नयाँ पार्टीका सदस्य घोषित गर्न नसकिने बताएको छ।
हजुर, सबै हुन्छ। नेक्स्ट सेसनभन्दा अगाडि सबै हामी डकुमेन्ट्स कम्प्लिट गरेर जो जो फर्मालिटी छ सबै दिन्छौँ।
होइन, डकुमेन्ट इन्कम्प्लिट छ भने चाहिँ त्यो डकुमेन्ट हामी नेक्स्ट सेसनको अगाडि सबै सबमिट गर्नेछौँ।
लेप्चा सेजुमले 3 दिन धरना दिए तापनि राज्य सरकारबाट कुनै सकारात्मक प्रतिक्रिया नआएपछि सेजुमले हिजो आफ्नो धरना उठाएको थियो भने आज सेजुमबाट 150 जनाको प्रतिनिधिमण्डल कलकत्ता प्रस्थान गरेको छ।
र आजदेखि हाम्रो लेप्चा सेजुम कलकत्ता प्रस्थान भइरहेको छ र हाम्रो जति पनि रेन्यूहरू भन्छौँ हामी, आमाहरूको गुलन अथवा लिडरसिपमा कलकत्ता आजदेखि 150 जना भन्दा अधिक लेप्चाहरू यहाँबाट प्रस्थान भइरहेको छ। र हिजोसम्म हामीले डिएम कार्यालयको अगाडि जुन प्रकारले धरना दिइरहेका थियौँ, यसलाई हामीले अलिकति हिजो कतिपय अफिसियल कार्यालयहरू खुला नभएको कारणले गर्दा बन्द, यसलाई हामीले स्थगित गरेर 2 दिनको लागि पछाडि सारेको छौँ। र त्यसै कारणले गर्दा यसलाई हामीले यथाशीघ्र हाम्रो रणनीति अनुसार यसलाई चाँडै नै हामी फेरि सुरु गर्नेछौँ। र साथसाथमा हामीले आवाज उठाइरहेको, हामीले मागिरहेको न्याय जुन प्रकारले जहिलेसम्म यसको न्याय हामीले पाउँदैनौँ, हामी सफल हुँदैनौँ, तबसम्म हामी अघि बढी नै रहन्छौँ। र आज हाम्रो एउटा टोली कलकत्ता प्रस्थान हुँदैछ र साथसाथमा भावी कार्यक्रमहरू यहीँ कालिम्पोङ, दार्जिलिङ, सिलगढीमा पनि भइरहनेछ र जबसम्म हामीले न्याय पाउँदैनौँ। र साथसाथमा म हिजोको हाम्रो कालिम्पोङ जिल्ला कार्यालयको सानो पोइन्टलाई म यहाँ उठाउन चाहन्छु। उहाँले हिजो बेलुका जुन प्रकारले हिजो मात्रै जुन समयमा हामीले धरना उठायौँ, त्यस पश्चात उहाँले इन्टरभ्यू दिएर सानो जुन कुराहरू यहाँनिर राख्नु भएको छ, जुन कुराहरूको कतिपय कुरालाई हामी खण्डन गर्छौँ, आज खण्डन गर्छौँ। लेप्चा सेजुम किन गर्छौँ भन्दा उहाँ हिजोसम्म कहाँ हुनुहुन्थ्यो?
3 नोभेम्बरमा सम्पन्न सिक्किम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा दार्जिलिङ जिल्लाको मिरिकखण्ड अन्तर्गत पानीघट्टा बजार निवासी सुस्मिता छेत्रीले दुईवटा स्वर्ण पदक हत्याउन सक्षम बनेकी छिन्। उनलाई उक्त पदक देशको राष्ट्रपति रामनाथ कोविन्दद्वारा प्रदान गरिएको थियो भने उनले एउटा बीएससी हर्टिकल्चर अनि एमएससी हर्टिकल्चरमा प्राप्त गरेकी छिन्। स्वर्ण पदक प्रापक सुस्मिताको यस उपलब्धिले उनको परिवार पक्ष सम्पूर्ण शिक्षकगण हर्षित रहेको छ भने उनको उज्जवल भविष्यको निम्ति कामना व्यक्त गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङमा आउने पर्यटकहरू यहाँका सहरी इलाकाभन्दा पनि बढी गाउँ बस्तीमा चलिरहेका ग्रामीण पर्यटनप्रति धेरै आकर्षित बनिरहेका छन्।
योपालि चाहिँ टुरिस्ट राम्रै फ्लो छ। विशेष गरी चाहिँ अब यो टुरिस्ट इन्फर्मेसन राख्नुको उद्देश्य यहाँ बजारमा आएको टुरिस्टहरू है, उहाँहरूलाई डेस्टिनेसन देखाउनु, बाटोघाटो सँगसँगै कुन कुन जग्गा राम्रो छ है, कहाँ कहाँ घुम्ने एउटा हामीले एउटा इन्फर्मेसनको लागि राखेको है। अनि योपालि धेरै राम्रो भएको हामीले महसुस गरिरहेको छौँ। विशेष टाउनमा भन्दा पनि एउटा कुरो चाहिँ आजकल पर्यटनहरू चाहिँ गाउँ क्षेत्रमै बस्नु रुचाएको पनि हामीलाई फिल भइरहेको छ।
आज बिहानै अलिपुरद्वार जिल्लाको मादरीहाट खण्ड अधीनस्थ छेकामारी गाउँमा जङ्गली हात्तीको एक झुन्ड गाउँमा प्रवेश गर्न लाग्दा छेकामारी बस्तीमा व्यापक खैलाबैला मचिएको थियो। आजदेखि वीरपाडा बिरबिटीमा सार्वजनिक श्री रामचरित्र मानस नवाह महापुराण श्री श्री राम कथाको शुभारम्भ भएको छ।
श्री रामचरित्र मानस नवाह महापुराण महाज्ञान यज्ञ रामकथा आज 4 तारिकदेखि सुरु हुन गइरहेको छ। केही क्षणमा नै कलश यात्रा हुनेछ र बेलुकी साँझपख कथा प्रवचन हुनेछ र सबै श्रद्धालुहरूलाई केही क्षणमा आएर कलश यात्रामा सहभागी भइदिने आग्रह गर्दछु।
पोखरेबुङ ग्राम पञ्चायत 1 को सेलेम्बुङ चियाकमान डाकमान डाँडा गाउँको तत्वाधानमा आयोजित विशेष कार्यक्रमको अवसरमा मेधावी विद्यार्थीहरूलाई भव्य सम्वर्धना जनाएको छ।
आज हामी सबै यहाँ गाउँका सबै शिक्षकहरूलाई बोलाएर उहाँहरूको हातबाट हामीले यो सम्वर्धना जुन चाहिँ हाम्रो त्यो मोमेन्टमहरू उहाँलाई प्रदान गऱ्यौँ र आगामी साल पनि यसै योभन्दा ठुलो राम्रोसँगले हाम्रो स्टुडेन्टहरूलाई हुन्छ या कस्तो पाराले हुन्छ यिनीहरूलाई अगाडि बढाउँदै प्रोत्साहन दिलाउँदै हामी यो क्रमहरू गर्नेछौँ, यस्तो कामहरू गरिरहनेछौँ भन्दै सबै यहाँ सेलेबुङ, होल सेलेबुङ अथवा हाम्रो गाउँ डाकमडाँडाका सपोर्ट र सहयोग, असल सहयोग पाएको यसपालि त पायो, अर्को साल पनि हामी पाउँछौँ भन्ने हामी आशा टक्राउँदै।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।